क्रिस्चियनको जति पनि गतिविधि छ नि सबै उनीहरूले ईश्वरसँग जोडिदिन्छ के। मान्छेलाई के उनीहरूले बलात्कार गर्यो ईश्वरको नाममा गर्छ, शोषण गर्यो ईश्वरको नाममा, मान्छे मार्यो ईश्वरको नाममा। विवाह र बलात्कारको बिचमा कति भिन्नता छ भन्ने कुरो यो चाहिँ बिना बाउको जिजसका भक्तहरूलाई थाहा हुँदैन हैन। अपराध गर्नेको जात हेर्नु भएन, धर्म हेर्नु भएन, भाषा हेर्नु भएन, भूगोल हेर्नु भएन, नस्ल हेर्नु भएन, अपराधी हो, अपराधीको रूपमा कारवाही गर्नुपर्छ। त्यही यहाँनिर अर्जुन शिवाकोटीले ईश्वरको नाममा बलात्कार गरेको भए मैले जवाफ दिन सुहाउँथ्यो पनि होइन, तैँले किन हिन्दू धर्मको बदनाम गर्न आँटिस भनेर।
हजुर।
त्योभन्दा बढी मेरो उहाँसँग चिनजान पनि छैन, फेसबुकमा साथी हो। जोसुकै होस् न, चाहे हिन्दू धर्मगुरु होला, चाहे क्रिस्चियनको होला, चाहे मुस्लिमको होला, चाहे बुद्धिस्टको होला, जोसुकै होस्, अपराध गर्नेलाई कारवाही हुनैपर्छ, छुट दिन पाइँदैन। कसले के गर्यो त्यो अपराधीसँग मेरो टाउको जोडेर तैँले यसमा के बोल्न सक्छस् ल बोलेर देखा भन्ने खालको चुनौती दिनुको एउटा उद्देश्य के हो भने जसरी हुन्छ बदनाम गर्ने। आर्थिक रूपले शोषण गर्दाखेरि पनि ईश्वरको नाममा गर्छन्, त्यही भएर यो चाहिँ गलत छ, ईश्वरको नाममा यस्ता विकृत कार्य नगर भनेर मैले खण्डन गरिरहेको।
You are watching Latest Nepal.
अभिषेकजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, हस् धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ हिन्दू संयोजनका संयोजक अभिषेक जोशी। उहाँसँग हामी अहिले आएको विषयवस्तु अर्जुन शिवाकोटीले बलात्कार गरिसकेपछि अर्जुन शिवाकोटी अनि तपाईँको दुईजनाको फोटो राखेर चाहिँ चरित्र हत्या गर्ने काम भयो भनेर तपाईँ अलिकति दुखी पनि हुनुहुन्छ अनि दुःख अवश्य पनि लागेको होला होइन? के भन्नुहुन्छ तपाईँ यो विषयलाई कसरी हेर्नुहुन्छ? एउटा धर्मसँग एउटा व्यक्तिलाई कम्पेयर गर्न मिल्छ?
अपराध गर्नेले सजाय पाउनुपर्छ, जुनसुकै धर्मको होस्, जुनसुकै जातिको होस्, जुनसुकै भूगोलको होस्, जुनसुकै भाषा बोल्ने होस्। तर उसले अपराध गर्यो भन्दैमा उसँग मेरो फोटो जोडेर टीका टिप्पणी गर्नु, प्रचार प्रसार गर्नुको उद्देश्य मैले बुझ्न सकिनँ। अब अर्जुन शिवाकोटीले बलात्कार गर्यो, यसमा तेरो भनाइ के छ भन्ने खालले जुन हिसाबले अहिले मलाई बदनाम गर्न खोजिँदैछ, ती मानिसहरूलाई मेरो भनाइ के हो भने तिमीहरूका पास्टरले ईश्वरको नाममा बलात्कार गरेको भएर मैले तिनीहरूको पोल खोल्या, ईश्वरको नाममा अपराध नगर भनेर मैले खण्डन गरेको मात्रै हो। अर्जुन शिवाकोटीले ईश्वरको नाममा बलात्कार गरेको होइन। त्यही भएर यो अर्जुन शिवाकोटीलाई र मेरो प्रसङ्गलाई यहाँ जोड्न मिल्दैन र अपराधी जोसुकै होस् उसलाई कानुनले कडाभन्दा कडा सजाय दिनैपर्छ।
र अब तपाईँको चरित्र हत्या गरिएको छ अनि तपाईँ साइबर क्राइम यस्तो मुद्दा पनि लाउन पाइन्छ अहिले त, त्यतातर्फ पनि लाग्नुहुन्थ्यो। अरू पनि थुप्रै थुप्रै पोस्टहरू आएको छ तपाईँको, एउटा त हामीले पनि हेरिहाल्यौँ पढिहाल्यौँ। त्यसमा चाहिँ यस्तोसम्म लेखिएको छ कि एउटा पोस्टमा चाहिँ अर्जुन शिवाकोटी यिनी कट्टर हिन्दू अभियन्ता हुन्, आज यिनैले 12-13 वर्षको बालिकालाई 14 महिनादेखि निरन्तर यौन शोषण बलात्कार गरेको घटना बाहिरिएको छ। निरन्तर क्रिस्चियनहरूको बदनाम गरेर भिडियो बनाउने अभिषेक जोशीको अब कस्तो भिडियो आउला भनिएको छ। शङ्काको घेरामा राखियो नि त अभिषेकजी।
शङ्काको घेरामा त चरित्र हत्या गर्नुको लागि राख्ने नै भए होइन। अनि यिनीहरूले खास यिनीहरूको एउटा ग्रुप छ क्या, त्यो ग्रुपले सधैँभरि के गर्छ भने मलाई बदनाम गर्नको लागि मसाला खोजेर बसिराखेको हुन्छ। त्यो सिद्ध बाबा भन्ने एउटा पूर्वमा बस्छ, त्यो कथित ढोङ्गी पाखण्डी सन्यासी हो, त्यसलाई बलात्कार गर्यो, त्यहाँनिर पनि यिनीहरूले मलाई समातेर ल अब के बोल्छस्, तेरो चाहिँ धर्मको गुरुले यस्तो गर्यो भनेर भन्यो। मेरो स्पष्ट विचार के भने जसले यस्ता अपराध गर्छ त्यसलाई धर्मसँग जोडेर, खास गरेर हाम्रो हिन्दू धर्मसँग भन्छु क्या म त, किनभने हाम्रो साहित्यमा हाम्रो धर्मग्रन्थमा त्यस्ता कुनै पनि कुरा छँदै छैनन्। न गीतामा छ, न रामायणमा छ, न महाभारतमा छ, न वेदहरूमा छ, न उपनिषदहरूमा छ। हामीले पढ्ने मूल यिनीहरू नै हुन्। यस पछाडिका अरूमा केही कथाहरू छन् त ती कथाहरूले पनि दिन खोजेको सन्देश। त्यही भएर कसले के गर्यो त्यो अपराधीसँग मेरो टाउको जोडेर तैँले यसमा के बोल्न सक्छस् ल बोलेर देखा भन्ने खालको चुनौती दिनुको एउटा उद्देश्य के हो भने जसरी हुन्छ बदनाम गर्ने। र यिनीहरूको एउटा ग्रुप छ, यो ग्रुप अहिले होइन उहिलेदेखि लागि परेको छ मेरो पछाडि, त्यही ग्रुपको काम हो यो।
तपाईँको पछाडि
र अब अर्जुन शिवाकोटी धार्मिक अभियन्ता हो भन्ने कुरो मैले यो तपाईँको बलात्कार केस सार्वजनिक भएपछि मात्रै थाहा पाएँ।
एउटा पत्रकार हो।
पत्रकारको रूपमा देखायो, त्यो पनि मैले उहाँलाई देखेको भनेको एमसिसीको विरोध गरिरहेको बेला त्यहाँ अब एकजना अर्को साथी हुनुहुन्थ्यो, उहाँले परिचय गराउनु भयो र अर्जुन शिवाकोटीले म उहाँको भिडियो हेर्छु भन्नु यति कुराकानी भयो, दोस्रोचोटि धेरै हाम्रो कुराकानी भएन। त्यसपछि पासाङ लामो चोकमा अस्ति एमसिसीको विरोधको लागि भेला भएको बेला नि त्यहाँ उहाँले मेरो एउटा बाइट लिनुभयो, त्योभन्दा बढी मेरो उहाँसँग चिनजान पनि छैन, फेसबुकमा साथी हो होइन। अब धार्मिक अभियन्ता भन्ने पनि थाहा छैन, त्यसमा चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल भन्ने संस्थाको उहाँ महासचिव भनेर आइरहेछ त्यो कुरा। नेपालमा विश्व हिन्दू महासङ्घ नै 4वटा हो कि 5वटा छ, टुटेर फुटेर बसेछ। र यो संस्थाहरूको गतिविधि के हो त्यो बारे पनि मलाई त्यति जानकारी छैन, किनभने सबै सुसुप्त अवस्थामा छन्। अब सुसुप्त अवस्थाको सङ्गठनका पदाधिकारीको बारेमा यत्तिकै पनि जानकारी हुँदैन। त्यसपछि अब त्यो संस्थासँग आबद्ध भएको मान्छेले कुनै अपराध गर्यो भने त्यसलाई त अपराधीकै नजरमा हेरिने हो नि त, र त्यसलाई त कारवाही हुनुपर्छ, अपराध गर्नेलाई त कारवाही हुनुपर्छ। तर त्यसले अपराध गर्यो भन्दैमा त्योसँग मेरो टाउको जोडिदिएर तैँले के बोल्छस् भन्नुको तात्पर्य बुझिएन कि जोसुकै होस् न, चाहे हिन्दू धर्मगुरु होला, चाहे क्रिस्चियनको होला, चाहे मुस्लिमको होला, चाहे बुद्धिस्टको होला, जोसुकै होस्, अपराध गर्नेलाई कारवाही हुनैपर्छ, छुट दिन पाइँदैन। र आजसम्म मैले टीका टिप्पणी जुन गरिरहेको छु इसाईहरूको गतिविधिमाथि, उनीहरूले बलात्कार गर्दा पनि ईश्वरको नाममा गर्छन्, अपराध गर्दा पनि ईश्वरको नाममा गर्छन्, मान्छेलाई आर्थिक रूपले शोषण गर्दाखेरि पनि ईश्वरको नाममा गर्छन्। त्यही भएर यो चाहिँ गलत छ, ईश्वरको नाममा यस्ता विकृत कार्य नगर भनेर मैले खण्डन गरिरहेको होइन। त्यही भएर अपराधी जताततै पनि छन्, अब अपराधीलाई त सजाय हुनै पर्यो, तर अपराध गर्ने मान्छेले आफ्नो अपराधलाई लुकाउनुको लागि ईश्वरको नाम अगाडि सारेको छ कि छैन भन्ने कुरो मानिराख्छ, किन म त त्यो हिसाबले हिँडिरहेको मान्छे हो। त्यही भएर यहाँनिर अर्जुन शिवाकोटीले ईश्वरको नाममा बलात्कार गरेको भए मैले जवाफ दिन सुहाउँथ्यो पनि होइन, तैँले किन हिन्दू धर्मको बदनाम गर्न आँटिस भनेर।
हजुर। हो।
तर एउटा हिन्दू चाहिँ संस्थामा आबद्ध मान्छे हो भन्दैमा उसका हरेक गतिविधिमा मैले टीका टिप्पणी गरिराख्नुपर्छ, उसलाई हरेक एङ्गलबाट मैले विश्लेषण गर्नुपर्छ भन्ने कुरामा चाहिँ म त्यति भनौँ महत्त्व दिन चाहदिनँ
अब त्यो समूहमा तपाईँको प्रतिक्रिया त अब आइहाल्यो होइन। तपाईँले अब साइबर क्राइम पनि छ, मैले अघि पनि भनि नै हालेँ, के गर्नुहुन्छ अब तपाईँ चाहिँ उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। म साइबर
चरित्र हत्या त भयो नि त तपाईँको।
चरित्र हत्या गर्न खोजेका छन्, तर म त्यो लेभलको मान्छे पनि होइन जहाँनिर मेरो चरित्र हत्या गरेर मेरो चरित्र हत्या होस् होइन। म त्यति फेमस पनि भइसकेको छैन कि मलाई बदनाम गरेर म बदनाम हौँ होइन। र मैले त्यसरी कुनै एउटा ठुलो मासको विश्वास पनि जितेको छैन जोबाट मैले भनौँ एउटा सिम्पेथी लिएको होला, नैतिक रूपले, भौतिक रूपले, आर्थिक रूपले, त्यस्तो पनि छैन। आजसम्म कोही कसैले मलाई सहयोग गरेको छ भने आफ्नो स्वेच्छाले गरेको छ। कसैलाई मैले कुनै कारणले तँ मलाई यो दे त्यो दे, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर कुनै आश्वासन आशा नबाँडेको हुनाले आजको दिनसम्म मलाई म बेइज्जत हुने पो हो कि, मेरो नाम खराब हुने पो हो कि, या मेरो समर्थकहरू घट्ने पो हो कि भन्ने त्यो कुराको मलाई कुनै चिन्ता छैन, चासो पनि छैन। र साइबर क्राइमको जहाँसम्म कुरा छ, अभिव्यक्ति स्वतन्त्रतालाई म मान्यता दिन्छु होइन। जहाँसम्म मैले पचाउन सक्छु त्यहाँसम्मको अपमान, त्यहाँसम्मको बदनामी पचाउनको लागि म तयार छु। तर त्यसले हद नागेर गयो, त्यो अति नै हुन थाल्यो र म आफैलाई त्यो चाहिँ अपाच्य हुन थाल्यो भने त्यस पछाडि यसको बारेमा पनि मैले सोच्नुपर्ने चाहिँ हुन्छ।
र अब भगवानको नामसँग जोडिएको छ है, उहाँहरूको कमेन्ट पनि यस्तो यस्तो छ कि श्रीकृष्णले 1605 गोपिनीलाई व्यभिचार गरेर भगवान भए, यो पनि भगवान हुन बेर छैन जस्ता खालका कमेन्ट रहेका छन्।
त्यही भने मैले अघि पनि भने नि त, क्रिस्चियनको जति पनि गतिविधि छ नि सबै उनीहरूले ईश्वरसँग जोडिदिन्छ के। मान्छेलाई के उनीहरूले बलात्कार गर्यो ईश्वरको नाममा गर्छ, शोषण गर्यो ईश्वरको नाममा, मान्छे मार्यो ईश्वरको नाममा, राम्रै काम गर्ला ईश्वरको नाममा, अनि आफ्नो त्यो प्रवृत्तिलाई उनीहरूले ल्याएर यतापट्टि अर्जुन शिवाकोटीसँग जोडिरहेको छ। अर्जुन शिवाकोटीले एउटा तपाईँको अपराध, सामाजिक अपराध गरेको, त्यसलाई धार्मिक अपराधको रूपमा लिन मिल्दैन, किनभने उसले ईश्वरको नाममा बलात्कार गरे होइन, उसले आफ्नो यौन तिर्खा मेटाउनको लागि विशुद्ध एउटा भौतिक नियतले अपराध गरेको छ। त त्यो अपराधको त्यसरी नै सजाय हुनुपर्छ, कानुनले उसलाई सजाय दिन्छ, त्यसमा दुई मत छैन। अब यहाँनिर जो श्रीकृष्णको कुरा तपाईँले निकाल्नुभयो त्यसको पछाडिको कहानी पनि त मान्छेले बुझ्नु पर्यो नि। अनि कहानी चाहिँ कहिले नबुझाउने कि यिनीहरूको चरित्रै त्यही हो कि जहाँबाट यिनीहरूलाई जुन शब्दले यिनीहरूलाई फाइदा पुर्याउँछ त्यो शब्द मात्रै यिनीहरूले मिडियामा हाइलाइट गराउन खोज्छन्, त्यो शब्दलाई मात्र भाइरल गराउन खोज्छ। श्रीकृष्णले 16,000 चाहिँ विवाह गरेको थियो भन्ने प्रसङ्ग बलात्कार गरेको थियो भन्ने पनि प्रसङ्ग होइन। विवाह र बलात्कारको बिचमा कति भिन्नता छ भन्ने कुरो यो चाहिँ बिना बाउको जिजसका भक्तहरूलाई थाहा हुँदैन होइन। त्यो के हो भने श्रीकृष्णले त्यो कुनै एउटा राक्षसको कैद, जसलाई नरकासुर पनि भनेको छ, भौमासुर पनि भनेको छ, त्यसको कैदमा भएका 16,000 नारीहरूलाई स्वतन्त्रता प्रदान गरेको। र त्यो स्वतन्त्रता प्रदान गर्दाखेरि किनभने उसले त कति चाहिँ महिनौ वर्षौँसम्म उनीहरूलाई आफ्नो जेलमा कैद गरेर राखेको थियो, त्यहाँबाट स्वतन्त्र भइसकेपछि उनीहरूले श्रीकृष्णसँग के भन्यो भने अब यत्रो समय हामीलाई यसले कैद गरेर राखेको थियो, अब हामी घर जाँदा हाम्रो घर परिवारले हामीलाई पत्याउँदैन, त्यही भएर तपाईँले नै हामीलाई शरण दिनुहोस्, किनभने जसले शरण दिन्छ, जसले सुरक्षा दिन्छ उसलाई नाथ, मालिक, स्वामी भन्ने खालको त जहाँको पनि सिद्धान्त हो। त्यो हिसाबले तपाईँ नै अब हाम्रो मालिक हो, तपाईँ नै हाम्रो स्वामी हो भनेर उनीहरूले स्वेच्छाले श्रीकृष्णलाई पति रूपमा स्वीकार गरेका हुन्। त्यो प्रेम हो, त्यो विश्वास हो के यसले मात्र मेरो संरक्षण गर्न सकिन्छ भने त्यो प्रति देखाएको श्रद्धा, हार्दिकता हो।
त्यो बलात्कार होइन, स्पष्ट पारिदिनु पर्यो होइन?
त्यो कसरी बलात्कार होइन, मैले तपाईँप्रति सम्मान भाव प्रकट गरेँ भने त्यसलाई बलात्कार भन्न मिलेन नि। त्यहाँ जब जोर जबरजस्ती छैन, श्रीकृष्णले तिमीहरूलाई मैले छुटाएँ अब तिमीहरू मेरो श्रीमती बन त भनेकै होइन नि। छुटेका नारीहरूले अब समाजमा हाम्रो स्थान छैन, हामीलाई समाजले सुरक्षा दिँदैन, घर परिवारले हामीलाई सही नजरले नहेर्ला, त्यही भएर अब तपाईँ नै हाम्रो संरक्षक बनिदिनुहोस् भनेर आग्रह गरेको। र हाम्रो वैदिक धर्ममा त आग्रह गरेको शरणागत शरणमा आएकोलाई पन्छाउने चलन छैन। यो अस्तिसम्म पनि तपाईँको राजाहरूको समयसम्म पनि यो चलन थियो, कसैले सहयोग माग्यो भने शरणमा आयो भने त्यसको जीवन सुरक्षा गर्ने नीति थियो हामीहरू। त त्यो नीति अन्तर्गत श्रीकृष्णले त्यो 16,000लाई ल ठिक छ तिमीहरू, म तिमीहरूलाई सुरक्षा दिन्छु, ल तिमीहरूले मलाई स्वामी स्वीकार गर्यो, ठिकै छ म तिमीहरूको स्वामी भनेर त्यसरी चाहिँ त्यो प्रकरण भएको। त्यो पुरा कहानी हेर्दाखेरि त्यहाँ न यौन शोषणको कुरा छ, न काम वासनाको कुरा छ, न बलजफ्तीको कुरा छ, न बलात्कारको कुरा छ, त्यहाँ त एउटा हार्दिकताको कुरो मात्रै छ। त हार्दिकतालाई पनि नबुझ्ने पाखण्डीहरू, किनभने यिनीहरूको ईश्वरको बाउको हो भन्ने समेत थाहा छैन। जसको ईश्वरकै बाउ थाहा छैन, जसले पुजिरहेका मान्छेकै तपाईँको जन्मको बारेमा अनेक अनेक टीका टिप्पणी छन् भने उसको नियत पनि खराबै हो, उसको चिन्तन पनि खराब हो। त्यही खराब चिन्तनबाट प्रेरित भएको कारणले आज मलाई पनि एउटा मान्छे एउटा चाहिँ अपराध गरेको भनिएको मान्छेसँग जोडेर उनीहरूले त्यो खालको चर्तीकला देखाइरहेका छन्। जिजसले इजरायलमा जुन ज्ञान बाँडेको छ नि, चोरी नगर, व्यभिचार नगर, झुटो नबोल, प्रेम गर, कसैलाई पनि शत्रु नठान भनेर, त्यो ज्ञान तपाईँको गीताकै ज्ञान हो। गीतामा पनि श्रीकृष्णले के भन्नुभएको छ भने यो सांसारिक कुरामा अल्झिनु भनेको व्यर्थ कुरा हो, किनभने यसले लोभ लालच बढाउँछ, झगडा बढाउँछ, लुटपाट बढाउँछ, हत्या बढाउँछ, त्यही भएर यस्ता कुरामा नअल्झिउ भनेर भन्नुभएको छ। त्यसपछि जिजसले के भनेको छ, जिजसले के भनेको छ भने उसले पनि यदि तिमी स्वर्ग जान चाहन्छौ भने अहिले यो जति गतिविधि तिमीले गर्दैछौ सबै पन्छाइदेऊ, यो सबै छोड होइन, यो मन वचन र कर्मलाई शुद्ध गर अनि मेरो पछाडि आऊ, यानि कि पुरानो जीवनशैली छोड, मैले देखाएको बाटोमा आयो भने म तिमीलाई चाहिँ स्वर्ग लग्छु भनेको छ। र उसले देखाएको बाटो त के हो त भन्दा त्यही मन वचन र कर्म शुद्ध गर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, लुटपाट नगर्ने, हत्या नगर्ने, रिस नगर्ने, त्यही हो। यता श्रीकृष्णले पनि त्यही त भन्नुभएको छ नि कि तिम्रो जीवन जो अहिलेसम्म बाँचेका थियौ त्यसलाई छोड, अब तिमी मेरो शरणमा आऊ। कृष्णको शरणमा जानु भनेकै भौतिकतालाई विदा गर्नु हो कि अब म भौतिक दुनियाँमा रहिनँ है, अब यो शरीर मेरो लागि माने राख्दैन है भन्ने नै कुरो हो। त्यही भएर उहाँले सन्यासीलाई न जाडोसँग सरोकार छ, न गर्मीसँग सरोकार छ, न मित्रसँग सरोकार छ, न शत्रुसँग सरोकार छ, न प्रशंसासँग सरोकार छ, न अपमानसँग सरोकार छ, न त उसले जनावर र मान्छेमा विभेद देखाएको छ, न त उसले हात्ती र कमिलामा विभेद देखाएको छ, न त उसले मान्छे मान्छे विभेद देखाएको छ, उसले सबैतिर मलाई मात्र देखाएको छ भनेर भन्नुभएको छ। त्यही कुरो जब जस्ताको त्यस्तै तपाईँले अर्को ठाउँमा लगेर प्रसारण गरिदिनुहुन्छ भने कसले अगाडि बोलेको थियो र कसले पछाडि बोलेको थियो त्यो विश्लेषणको पाटो हुन्छ। त श्रीकृष्णले अगाडि बोल्नुभयो, जिजसले पछाडि बोल्यो, त उसले त यत्तिकै बोलेन होला नि त, कहीँ न कहीँबाट सिकेर गएर बोल्यो होला। र अहिले धेरै क्रिस्चियन विद्वानले नै भनिसक्यो नि येशू ख्रिस्ट चाहिँ तपाईँको 18 वर्षसम्म चाहिँ भारतवर्षमा आएर बसेको थियो भनेर, त त्यो 18 वर्ष त झक मार्न आएन होला होइन। त्यतिखेर त्यो 2000 वर्ष अगाडिको समाजमा त सबै मान्छे धर्मको ज्ञान लिन प्रेरित भइरहन्थ्यो र त्यो 2000 वर्ष अगाडि त विश्वभरिका मानिसहरूको शिक्षाको केन्द्र नै भारतवर्ष थियो र त्यही मानिसहरूको हुलमुलमा ऊ पनि आयो होइन, उसले पनि दुई चार कुरा सिक्यो, उपनिषदका कुरा सिक्यो। इभन आज म पढिरहेको थिएँ छान्दोग्योपनिषदमा हो सायद कि ब्रह्मले मानिसलाई, प्रजापतिले मानिसलाई आफ्नै स्वरूपमा बनायो भनेर तपाईँको उपनिषदमा रहेछ। त्यही कुरो तपाईँको बाइबलमा छ हेर्नुहोस् होइन। ईश्वर भनेको ज्योति स्वरूप हो भनेर तपाईँको उपनिषदमा लेखाएको छ, त्यही कुरो तपाईँले बाइबलमा भेटिराख्नु भएको छ। र गीताका कुरा त मैले अघि भनिसकेँ। त यो सबै कुरालाई एक ठाउँमा ल्याएर जब हामीले दुईटाको तुलना गर्छौँ त्यतिखेर त निष्कर्ष के निस्किन्छ त भने वैदिक ज्ञान पुरानो ज्ञान भएको हुनाले त्यो ज्ञानबाट जिजस ख्रिस्ट प्रेरित थियो, उसले त्यो ज्ञान लियो र त्यही ज्ञान लगेर पशुतुल्य जीवन बाँचिराखेका म्लेच्छहरू जसले आमा बाउ पनि चिन्दैन्थे, नातागोता पनि चिन्दैन्थे, जसले झैझगडामा लुटपाटमा जिन्दगी बिताइरहेका थिए, काटमार र हत्यामा आतङ्कमा जिन्दगी बिताइरहेका थिए, उनीहरूलाई नयाँ ज्ञान दियो, उनीहरूलाई राम्रो चाहिँ सभ्य मानिस बनाउने कोसिस गर्यो। बुझिने त त्यही हो। हरेक कोणबाट हेर्दाखेरि र एउटा फराकिलो दिमाग बोकेर तुलना गर्दाखेरि प्रष्ट देखिन्छ कि उसले यहाँ आएर चाहिँ कतै ऊ चाहिँ बौद्ध भिक्षुहरूको सङ्गतमा गयो, बुद्धको ज्ञान सिक्यो, कहीँ चाहिँ ऊ मन्दिरहरूमा मठहरूमा गयो, सन्यासीहरूको गुरुहरूको चाहिँ सङ्गतमा पुग्यो, त्यहाँ उपनिषद र गीताको ज्ञान सिक्यो। त्यही कुरालाई लगेर म्लेच्छ समाजमा उसले स्थापित गर्ने प्रयास गर्यो र त्यहाँका मानिसहरूले त्यो ज्ञान स्वीकार गरेनन्। हाम्रो परम्परादेखि चलिआएको चाहिँ चलनमाथि तैँले प्रहार गरिस् भन्यो, लगेर क्रुसमा टाङ्दियो। त्यति हो कुरो
अब अन्तिममा के भन्न चाहनुहुन्छ, यो कुराले कस्तो रूप लिएला भोलिको दिनमा?
कि अपराध गर्नेलाई कारवाही हुनैपर्छ, जोसुकै होस् कारवाही हुनुपर्छ। र अपराध गर्नेको जात हेर्नु भएन, धर्म हेर्नु भएन, भाषा हेर्नु भएन, भूगोल हेर्नु भएन, नस्ल हेर्नु भएन, अपराधी हो, अपराधीको रूपमा कारवाही गर्नुपर्छ। तर त्यसले अपराध गर्दाखेरि अपराधको प्रकृति के छ त्यसलाई हेरेर पनि मान्छेले विश्लेषण गर्नुपर्छ। जस्तो रुकुम काण्डमा जातीय चाहिँ संरचनाले काम गरेको थियो, त्यसै गरी तपाईँको उसमा के भन्छन् यो कैलालीमा चाहिँ 3 जना केटाले एकजना महिलालाई बलात्कार गरेका थिए हैन, त्यसको छुट्टै संरचना हो। र त्यसै गरी अहिले अर्जुन शिवाकोटीलाई जुन आरोप लागेको छ त्यो छुट्टै संरचना अन्तर्गत छुट्टै व्यवहार हो त्यो। र त्यहाँनिर त उसले धर्मको नाम लिएर त बलात्कार गरे होइन,
म यो धर्मको अभियन्ता हो, मैले बलात्कार गरेँ है त भनेको छैन कि।
गर्छु भनेर पनि गएको होइन। तर क्रिस्चियनका पास्टरहरूले जति पनि बलात्कार गरेका छन्, ईश्वरको नाममा बलात्कार गरेका छन्। त्यही भएर मेरो विरोध कहाँनिर हो भने ईश्वरको नाममा ठगी धन्दा बलात्कारका कामहरू अपराधका कामहरू नगर, मेरो आग्रह अनुरोध त्यो हो। त्यो कारणले म तिनीहरूको विरोध गरिरहेको हो। त यो सो भन्दैमा अन्य अपराधीले छुट पाउनुपर्छ भन्ने पनि मेरो मनसाय त होइन, सबै अपराधीले चाहिँ सजाय पाउनुपर्छ। र आजसम्म मलाई एउटा अपराध के आरोप के लागिरहेको छ भने तैँले परमेश्वरको विरोध गरिस्, तैँले परमेश्वरको विरोध गरिस् भन्छ यिनीहरू। त जसलाई यिनीहरूले परमेश्वर भनेर बुझेका छन् त्यसलाई म परमेश्वर नै मान्दिनँ। मैले बुझेको परमेश्वरले चाहिँ तपाईँको खरबौँ वर्ष अगाडि पृथ्वी बनाएको हो। यिनीहरूले जसलाई परमेश्वर भन्दैछ त्यसले चाहिँ 6000 वर्ष अगाडि पृथ्वी बनायो भन्छन्। यहाँनिर त धेरै कुराको भिन्नता छ नि त। यो त इजरायलमै तपाईँको 9000 वर्ष पुरानो मानव बस्ती थियो भनिन्छ। त्यही भएर म जसको विरोध गरिरहेको छु त्यसलाई उनीहरूले परमेश्वर माने पनि मैले परमेश्वर मान्दिनँ र मलाई उनीहरूको परमेश्वरले बनाएको होइन, किनभने मेरो वैदिक सिद्धान्त अनुसार मानव सभ्यता तपाईँको 1 अर्ब 90 करोड वर्ष पुरानो छ। त मलाई बनाउने ईश्वरले 1 अर्ब 90 करोड वर्ष अगाडि नै मान्छे बनाएको। त यिनीहरू जसलाई चाहिँ ईश्वर मानिरहेका छन् त्यसले यिनीहरूलाई बना होला, किनभने यिनीहरूको ईश्वरले 6000 वर्ष अगाडि मान्छे बनाएको। यहाँ त धेरै कुराको भिन्नता छ।
पक्कै पनि।
त्यही भएर मैले जिजसको विरोध गर्दाखेरि तैँले परमेश्वरको विरोध गरिस् भन्ने उनीहरूको जुन चिन्तन छ त्यो चिन्तनलाई नै म गलत चिन्तन भन्न चाहन्छु।
धन्यवाद।